सचिव आर्जन वाग्लेलाई पनि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर प्रदेश विभाग सदस्य कृष्ण लिम्बू, त्यसै गरेर रामकुमार सेवा, श्याम सोनी लगायतका कमरेडहरूलाई म पनि डाइसमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर जिल्ला कमिटीका लेखा आयोगका सदस्य कमरेड सन्तोष नेउपाने, कमरेड सुरेश चापागाई लगायतका कमरेडहरूलाई पनि म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर जनसङ्गठनका केन्द्रीय सदस्य कमरेड दिवस मान्तावर राई, त्यसै गरेर प्रदेश कमिटीका कमरेडहरू यहाँ हुनुहुन्छ भने उहाँहरूको नाम यहाँसम्म समन्वय गर्नको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर लोकतान्त्रिक म स्वागत सम्मान गर्दै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र अघि नै हामीले भनेका छौँ, पत्रकार महोदयहरूलाई यो देब्रे साइड मञ्चको पूर्वपट्टिको साइडमा हामीले ठाउँ खाली गरेर सहयोग गरिदिनुको निमित्त सहभागी कमरेडहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो पूर्वपट्टिको अगाडिको रोमा ज्येष्ठ नागरिकहरूलाई त्यहाँ बसाएर समन्वय गरेर सहयोग गर्नुको निमित्त म स्वयंसेवक कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरेर दक्षिणतर्फको भागमा रामधुनी 6, 7, त्यसै गरेर धरानको 19, 8, धरान 9, 7 लगायतका सहभागी कमरेडहरू गोर्खा डिपार्टमेन्ट नजिकै सहभागी भएर यहाँ अहिले सहभागी हुँदै हुनुहुन्छ। उहाँलाई गरगरा तालीले स्वागत सम्मान गर्नुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै म अतिथि आसन ग्रहणलाई यहीँ थाती राख्दै अध्यक्षको आसन मन्तव्यसहित अध्यक्षको आसन ग्रहण गरिदिनुको निमित्त पार्टी केन्द्रीय कमिटीका सदस्य तथा निर्वाचन परिचालन कमिटीका संयोजक कमरेड मन्जु भण्डारीलाई म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कमरेड, हल्का कमरेड। आज हामी नेकपा एमालेको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को क्षेत्रीय स्तरीय आमसभामा सर्वप्रथम त यो दक्षिणी केन्द्रबाट हाम्रो सहभागी हुनुभएका सम्पूर्ण कमरेडहरूलाई हार्दिक स्वागत गर्दछु। सबै कमरेडहरूले तालीका साथ यो झाँकीलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु। हाम्रो यो र्यालीमा हामीसँग वडा नम्बर 8, वडा नम्बर 19 को कमान्डर जयकुमार राई, नन्द बस्नेत लगायतका कमान्डरहरूको कमान्डमा रामधुनीको 6 नम्बर, 7 नम्बर, 19 नम्बर, हाम्रो धरानको 19 नम्बर लगायत 10 नम्बर, 9 नम्बर वार्ड सहभागी भइरहनु भएको छ। म सबै कमरेडहरूलाई हार्दिकताका साथ स्वागत गर्दछु। सबै कमरेडहरूलाई तालीले स्वागत गरिदिनको लागि पनि अनुरोध गर्दछु। हामी आज आदरणीय कमरेडहरू, नेकपा एमाले प्रतिनिधि सभाको निर्वाचन सुनसरीको 1 नम्बर क्षेत्र स्तरीय जनसभा समारोहका प्रमुख अतिथि हाम्रो पार्टीका पूर्व स्थायी कमिटीका नेता, यो कोशी प्रदेशका पूर्व इन्चार्ज, पार्टीका प्रचार विभागका पूर्व संयोजक कमरेड राजेन्द्र गौतम, मञ्चमा आसीन पार्टीका आदरणीय नेता, विशिष्ट अतिथिको रूपमा रहनुभएका तथा यस निर्वाचन परिचालन कमिटीका कमान्डर, सहकमान्डर कमरेड प्रदीप कुमार।
छुटाउन सक्छु कमरेडहरू, जिल्ला कमिटीका आदरणीय नेता कमरेडहरू सबैमा यो भेलालाई अगुवाई गरेर आउनुभएका तमाम कमरेडहरू सबैमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। अभिवादन छ कमरेडहरू। तपाईँहरू नेकपा एमालेको यो क्षेत्रीय स्तरीय आमसभालाई सफल पार्नका लागि अहोरात्र खटेर आजको यो जनसभामा सहभागी हुनुभएको छ। सबै कमरेडहरूलाई म हार्दिकताका साथ रेड सल्युट व्यक्त गर्न चाहन्छु। रेड सल्युट छ कमरेडहरू। हामीलाई साथीहरूले भनिरहनु भएको थियो, नेकपा एमालेको त चर्चा पो कम सुनिँदैछ, नेकपा एमाले लास्टमा गर्छ, सबै कुरा गर्छ, जनताको प्रतिबद्धता पनि पुरा गर्छ। नेकपा एमाले जे भन्छ त्यो काम गरेरै छोड्छ। हामीले यो क्षेत्रमा शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि केन्द्रित पूर्वाधार, सुनसरी एक नम्बर क्षेत्रको समृद्धिको आधार भन्ने मूल नाराका साथ यो क्षेत्रलाई समृद्ध बनाउने कुरामा हामीले सङ्कल्प गरेका छौँ। हामीले सङ्कल्प मात्रै गरेका छैनौँ, हामीले सङ्कल्प गरेका बाचाहरू अघिल्ला निर्वाचनहरूमा पुरा गरेका छौँ। नेकपा एमाले पुरा गरेको छ। त्यो हामी तपाईँहरूका बिचमा निर्धक्कताका साथ छाती फुलाएर भन्न सक्छौँ हामीले के के गर्यौँ, नेकपा एमाले के गर्यो भन्ने प्रश्न गर्नेहरूका लागि नेकपा एमाले स्थानीय तहमा जिते पछाडि, प्रदेशमा जिते पछाडि, सङ्घमा जितेपछि गरेका कामहरू धेरै धेरै छन्। हामीले यो क्षेत्रमा गरेका निकै महत्त्वपूर्ण कामहरू छन्। धेरैलाई लाग्छ के गर्यो, तपाईँलाई लाग्छ हिजो केही यस्तै आमसभा भएको थियो। यहाँ आमसभाको क्रममा केही साथीहरूले भन्दै हुनुहुन्थ्यो बस पार्क मैले कार्यकालमा पुरा गरेँ भनेर कसैले भन्दै हुनुहुन्थ्यो, मैले नाम चाहिँ बिर्सेँ। उहाँले भन्दै गर्दा बस पार्क नेकपा एमालेको नेतृत्वमा पुरा भएको हो। नेकपा एमालेको नेतृत्वमा सुरुवात भयो, सम्पन्न गर्ने बेलामा उहाँ आउनुभएको हो। नेकपा एमाले सुरुवात गर्यो, बजेट विनियोजन गर्यो, नेकपा एमाले अगुवाई गर्यो, त्यसकारण यो योजना सम्पन्न भयो। सम्पन्न भएको एक वर्षसम्म किन चलेन, त्यो हाम्रो प्रश्न हो। सम्पन्न भएको एक वर्षसम्म किन चलेन भने कमरेडहरू, आदरणीय जनसमुदायहरू, चलाउनको लागि त हिम्मत चाहिन्छ, आँट चाहिन्छ, जनताको भरोसा चाहिन्छ। त्यो भनेको के हो? यहाँ म तमाम आदरणीय यो मजदुरहरूको उद्गम क्षेत्र हो। यहाँ यातायात मजदुरहरू हुनुहुन्छ, यहाँ टेम्पो व्यवसायी मजदुरहरू हुनुहुन्छ, यहाँ सिटी सफारी चलाउने मजदुरहरू हुनुहुन्छ, बस व्यवसायीहरू हुनुहुन्छ। उहाँहरूसँग एकचोटि बसेर यो बस पार्कमा तपाईँहरूको भूमिका यो हुनेछ भनेर नगरपालिकाले बोलायो, बोलाएको छैन, मैले सुनेको छैन, एउटा पनि वार्ता भएको छैन, छलफल भएको छैन। टेम्पो व्यवसायी साथीहरू कसरी सेवा प्रदान गर्नुहुन्छ, यातायात क्षेत्रका साथीहरूको भोलिको सुविधा कसरी व्यवस्थापन गर्ने, जसरी भानुचोकमा हामीले सुविधा प्रदान गरिरहेका छौँ, ट्याक्सीहरूलाई सुविधा प्रदान गरिरहेका छौँ, त्यो सुविधा भोलिको हुने सञ्चालन हुने बस पार्कले कसरी सञ्चालन गर्छ भन्ने कुराको अन्यलतामा ठेक्का लगाइएको छ। तर ठेक्का लगाउँदैमा सञ्चालन हुँदैन, त्यसको लागि आन्तरिक समन्वय जरुरी छ, जुन अघिल्लो नेतृत्वबाट सम्भव भएन। त्यो सम्भव हुन्छ त नेकपा एमालेको नेतृत्वबाट हुन्छ, किन जसले निर्माण गर्छ त्यसैले सञ्चालन गर्छ। यो गौरवका साथ हामीले भनेका छौँ। अर्को कुरा, हामीले यो धरान अथवा यो क्षेत्रका लागि हामीले रणनीतिक महत्त्वका योजनाहरू अगाडि सारेका थियौँ। अघिल्लो कार्यकालमा हामीले सुरु गरेका खरे करिडोरहरू हामीले सम्पन्न गरेका छौँ। हामीले सडकहरू 30 फुटभन्दा माथिका सडकहरूलाई सहरी सडकमा रूपान्तरण गरेर ती सडकहरूलाई चौडा बनाउने काम गरेका छौँ। देखिने गरी, जनताले महसुस हुने गरी योजनाहरू हामीले सम्पन्न गरेका छौँ। सँगसँगै हामीले अझै धेरै मेगा प्रोजेक्टहरू तयार गरेका थियौँ। नेकपा एमालेको नेतृत्वमा तयार भएका मेगा प्रोजेक्टहरू डिपिआर बने, तर डिपिआरहरू सबै नगरपालिकामा थन्किएर बसेका छन्। नगरपालिकाले त्यो धुलो टकटक्याउँदै माकुराको जालो लागेको होला, अहिलेसम्म किन निकालेन, अहिलेसम्म काम किन गरेन हामी प्रश्न गरिरहेका छौँ।
त्यो डिपिआर पल्टाएर विकासको खाका किन नकोर्ने? त्यो कोर्नको लागि नेकपा एमालेको नेतृत्व चाहिन्छ। त्यसका लागि हामीले सूर्य चिन्हमा मतदानका लागि नेपाली जनता, धरानी जनतालाई माग गरिरहेका छौँ। आजको निर्वाचन, विशेष गरी मैले जोड्न खोजिरहेको यो निर्वाचन हामी देश बनाउने सन्दर्भमा छौँ। आज देश पहिला, देशलाई अग्रभागमा राखेर देशको पक्षमा, देशको हितमा निर्णय गर्नुपर्ने भएकोले गर्दा एमाले अहिले हाम्रो राष्ट्रिय नारा छ। एमाले अहिले कुनै अन्य पार्टी होइन, भ्रममा नपरौँ, कसैले केही गर्ने अवस्था छैन। अन्य पार्टीहरूलाई हामीले तल पार्न खोजेको होइन, तर हामीले देख्यौँ अहिले केही साथीहरू माटो माटो भन्दै पनि हिँड्नु भएको छ। माटोका उम्मेदवारले 3 वर्ष स्थानीय तह जित्दा के गर्नुभयो? उहाँलाई प्रश्न गर्न चाहन्छु म। अनि केही साथीहरू बालेन बालेन भन्दै घन्टी बजाउँदै हिँड्नु भएको छ। सबैभन्दा नगरपालिकामा कमजोर नगरपालिका काठमाडौँ महानगरपालिका हो। नगरपालिकाको सेवा प्रवाहमा कमजोरी सूचकहरू, सबै सूचकहरूमा 0 0 ल्याएर अन्तिममा महानगरहरूमा सबैभन्दा छैटौँ छवटा महानगर छन्, छवटा महानगरमा छैटौँ हुने, अन्तिममा आएर फर्स्ट हुने, अनि त्यस्तोले देश बनाउँछ, देशको प्रधानमन्त्री हुन्छ भन्दा कसरी विश्वास गर्ने? त्यसकारण हामी घन्टीको भ्रममा नपरौँ। घन्टीभन्दा तपाईँ हामीलाई एकचोटि सूर्य चिन्हमा मतदान गरिरहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यसपालि त फेर्ने हो कि भन्नुभयो। फेर्ने कुरा सम्झिरहँदा, परिवर्तन सम्झिरहँदा हामीले पाइरहेको सुविधा सम्झ्यौँ। नेकपा एमाले अहिले जति काम गरेको छ, ज्येष्ठ नागरिकहरूका लागि प्रदान गरेको सामाजिक सुरक्षा भत्ता, हामीले अपाङ्गताहरूका लागि गरेको सामाजिक सुरक्षा भत्ता, मजदुरहरूका लागि गरेको सामाजिक सुरक्षा भत्ता लगायतको व्यवस्था भोलि त्यो कटौती हुने सम्भावना छ। आज हामीले एउटा मात्रै सुविधा पाइरहेका थियौँ, त्यो पनि स्वास्थ्य बिमा, त्यो कटौतीमा परेको छ। खबरदार अन्य पार्टीले यही जेनजी सरकार जस्तै अहिलेको अर्को सरकार आयो भने हामीले पाइरहेको सुविधाबाट हामी वञ्चित हुनेछौँ। यो कुरा हामीले बुझ्न पर्ने जरुरी छ। त्यसकारण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म 1 नम्बर क्षेत्रवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो 1 नम्बरको समृद्धिका लागि, यो 1 नम्बर क्षेत्रको विकासको लागि हामीले बराह क्षेत्र र धरानको सांस्कृतिक, यहाँको भूगोल, यहाँको राजनीतिक, यहाँको भावना जोड्नको लागि टीकाराम माग्लेको नेतृत्वमा हामीले हाम्रो उम्मेदवार अगाडि छाडेका छौँ। उहाँलाई अत्यधिक मतले विजय गराउनको लागि, हाम्रा सूर्य ध्वजावाहक उम्मेदवारहरूलाई अगाडि बढाउनको लागि म अनुरोध गर्दै, मतदानको लागि अनुरोध गर्दै सम्पूर्णमा हार्दिकताका साथ पुनः लाल सलाम भन्दै म अध्यक्षको आसन ग्रहण गर्छु। धन्यवाद। र युवाहरूको मार्च पास फेरि आइरहेको छ, युवाहरूलाई म हार्दिकताका साथ स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रमका सभाध्यक्ष कमरेड, हाम्रो युवाहरूको मार्च पास यहाँ आगमन भइसकेको छ। उहाँहरूको मार्च पासलाई गरगरा तालीले स्वागत गरिदिनुको निमित्त म सहभागी सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म कार्यक्रम अध्यक्षको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। टीका लिम्बूले भन्छ, टीका लिम्बूले भन्छ, टीका लिम्बूले भन्छ, जिन्दाबाद जिन्दाबाद, सूर्यमा सूर्यमा। र सहभागी कमरेडहरू, तपाईँ हामीलाई तिर्खा लाग्न सक्छ। हामीले खानेपानी पिउने पानीको व्यवस्थापन यो पश्चिमपट्टिको रुखहरूको फेदमा, पुट्यानहरूको फेदमा हामीले व्यवस्थापन गरेको जानकारी गराउन चाहन्छु। र कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। अब भने युवा कमरेडहरू, अब हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ, कार्यक्रमलाई अगाडि बढाउनेछौँ। धन्यवाद युवा कमरेडहरूलाई, सहभागी कमरेडहरूलाई। यो युवाहरूको जोस, यो सहभागीहरूको जोसले नेकपा एमालेका सूर्यध्वज वाहक टीकाराम लिम्बूलाई निर्वाचित गराउने पक्का पक्की भएको छ। सूर्य चिन्हमा मतदान गर्नको निमित्त फेरि पनि म आम सुनसरी 1 नम्बर क्षेत्र निवासीहरूलाई म आह्वान गर्न चाहन्छु। अब भने म कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। निरन्तरता दिने क्रममा सर्वप्रथम राष्ट्रिय गानको लागि प्राविधिक साथीहरूले तयारी गर्नुभएको होला। राष्ट्रिय धुन लगाएर सहयोग गरिदिनुको निमित्त म प्राविधिक साथीलाई आह्वान गर्दै राष्ट्रिय गानलाई सम्मान गर्नुको निमित्त सम्पूर्ण कमरेडहरू, सहभागी साथीहरू आफ्नो ठाउँबाट सहभागी कमरेडहरू, फेरि पनि म यो मुलुकलाई यहाँसम्म ल्याइ पुर्याउनको निमित्त, नेकपा एमालेलाई यहाँसम्म ल्याइ पुर्याउनको निमित्त आहुति दिनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि उठिदिनको निमित्त हार्दिक अनुरोध गर्दै म समय सुरु भएको जानकारी गराउन चाहन्छु। समय सुरु। धन्यवाद। यस पछाडि कम्युनिस्टको अन्तर्राष्ट्रिय गीत गाउने कार्यक्रम रहेको छ। यसको अगुवाई गरिदिनुको निमित्त म पार्टी प्रदेश कमिटिका सचिवालय सदस्य तथा प्रदेश माननीय रमेश कुमार बस्नेत, त्यसै गरेर भीमज्वाला राई र नारायण सुवेदीलाई अगुवाई गरिदिनुको निमित्त म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण सहभागी कमरेडहरू अन्तर्राष्ट्रिय गीतमा सहभागी भइदिनुको निमित्त फेरि पनि म अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण कमरेडहरू उठिदिनु होला। यो अन्तर्राष्ट्रिय गीत भने तीनजना फलो गाउँछौँ, हामी तीनजनालाई तपाईँहरूले फलो गर्नुहुनेछ। सुरु गरौँ। उठ जाग ए भोका नङ्गा, जाग संसारका दुखी, सुन्दर संसार रचना गर्न न्यायको लागि गर्जी, बाँध्ने छैन परम्पराको साङ्लोले जाग ए श्रमिक हो, नयाँ जगमा पृथ्वी उठ्नेछ, संसार हाम्रो हुनेछ।
हामी यति बेला चाहिँ नेपाली कम्युनिस्टहरूले गाउने गीतहरू चाहिँ यति बेला चाहिँ गुन्जिरहेको छ। अन्तर्राष्ट्रिय कम्युनिस्टहरूले गाउने गीतहरू यो सबैले गाउनुपर्छ भनेर यति बेला उहाँहरूले गाइरहनु भएको छ।
यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ, मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ।
यो दृश्य तपाईँहरूले प्रत्यक्ष रूपमा अहिले देखिरहनु भएको छ।
यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ, अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। तिनको अदालतबाट सासी हुन हामी चाहन्नौ, तिनको कृपालाई कुच्दै बरु सबै भई सल्लाह गरौँ। लुटाहाबाट आफ्नो धन खोज्न, शोषणबाट मुक्त हुन, आफ्नो कर्तव्य आफैले निर्णय गरी पुरा गर्न।
नेकपा एमालेको कम्युनिस्ट
यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ, मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ, अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। ज्यामी ठेकालाई भयाउ, श्रमिक होइन जाली झेली कातरको मोटाए कैयौँ हाम्रो रगत मासुले, तर ती हत्यारा कुनै बिहान नष्ट हुने छन् र उज्यालो रहिरहनेछ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ, मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। यो अन्तिम युद्ध हो, आफ्नो ठाउँमा डटौँ, अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ। धन्यवाद।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय गीतका लागि कमरेडहरूलाई। र फेरि पनि म छोटो आसन ग्रहणलाई जोड्न चाहन्छु। हाम्रो अग्रज नेता श्याम राज धामीको उपस्थिति यहाँ रहेको छ, उहाँलाई डाइसमा आएर आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो यो निर्वाचन परिचालन कमिटीका सचिव हरि पौडेलको उपस्थिति रहेको छ, म उहाँलाई पनि स्वागत सम्मान गर्दै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर बलराम कार्कीजीको उपस्थिति रहेको छ, म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर बरा क्षेत्र नगरपालिका नगर कमिटीका अध्यक्ष कमरेड सीता भण्डारीको उपस्थिति छ भने यहाँ आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र अब भने म सम्पूर्ण सहभागी कमरेडहरूलाई शब्दद्वारा स्वागत गरिदिनुको निमित्त धरान उपमहानगर कमिटीका इन्चार्ज, प्रदेश कमिटीका सचिवालय सदस्य, कोशी प्रदेशका माननीय र यो निर्वाचन परिचालन कमिटीका हाइकमान्डका सदस्य कमरेड विजय राईलाई म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। आज सुनसरी क्षेत्र नम्बर 1 को यो चुनावी क्षेत्रीय सभाका आदरणीय अध्यक्ष कमरेड, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएका नेकपा एमालेका आदरणीय नेता राजेन्द्र कुमार गौतमज्यू, यो आसन्न 21 गतिको निर्वाचनमा नेकपा एमालेको तर्फबाट प्रत्यक्ष उम्मेद्वार कमरेड टीकाराम माग्लेन लिम्बू, समानुपातिकमा हाम्रो उम्मेद्वार कमरेड मौसम राई, मञ्चमा आसीन हुनुभएका विशिष्ट अतिथिज्यूहरू, प्रदेश समितिका नेता साथीहरू, जिल्ला कमिटीका नेता साथीहरू र यो कार्यक्रममा सहभागी बन्नुभएका तपाईँ सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार मित्रहरू सबैलाई म हार्दिक अभिवादन सम्मान व्यक्त गर्न चाहन्छु, क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। सर्वप्रथम त म नेकपा एमालेलाई जिताउनका लागि विभिन्न ठाउँबाट आउनुभएका आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू र सबै सहभागी कमरेडहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी सबैलाई थाहा छ यो विषम परिस्थितिमा चुनाव हुन गइरहेको छ। यति बेला नेकपा एमाले अहिलेको युगले मागेको उम्मेद्वार, अहिलेको युगले मागेको युवा उम्मेद्वार, हरेक हिसाबले सक्षम उम्मेद्वार, जुझारु उम्मेद्वार टीकाराम माग्लेन लिम्बूलाई प्रस्तुत गरेको छ। तपाईँ हामी सबैलाई थाहा छ, हिजो पनि नेकपा एमाले यहाँ जित्दै आइरहेको निर्वाचन क्षेत्र नम्बर 1 हो र अहिले सधैँभरि नै किन नेकपा एमाले चुनाव जिताउने, अब नयाँ दलहरूलाई पनि हेर्न पर्छ कि भन्ने कतै कतै भ्रमहरू फैलाइएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, अहिले नेकपा एमालेको एउटा सिट चुनाव जित्ने मात्रै कुरा होइन, एक थान प्रतिनिधि सभामा नेकपा एमालेलाई थप्ने मात्रै होइन, यो मुलुक निर्माण गर्ने कि मुलुक विध्वंस गर्ने भन्ने चुनाव हो।
सिङ्गो क्षेत्र नम्बर 1 नेपाली जनता यो मुलुक निर्माणको पक्षमा छ। त्यस कारणले पनि अहिले हिजोको तुलनामा सूर्य चुनाव चिन्ह सूर्यलाई अथवा चुनाव चिन्ह सूर्य ध्वजवाहक उम्मेद्वारलाई जिताउनको लागि अझ बढी अग्रसर, अझ बढी खट्न बाँकी छ, आवश्यक छ। त्यस कारणले म भन्ने गर्छु, अब सिंहदरबार जलाउने, संसद भवन जलाउने, प्रहरी चौकीहरू, विद्यार्थीहरू मार्ने त्यस्ता पार्टीलाई भोट दिने कि यो मुलुक समृद्धिको अभियानमा अगाडि बढाउने पार्टीलाई भोट दिने तपाईँहरूले सोच्ने बेला आएको छ। यही क्षेत्र नम्बर 1 को उम्मेदवार तपाईँ हेर्नुहोस्, धेरै पार्टीका उम्मेदवारहरू यहाँ छन्। ती मध्येमा नेकपा एमाले प्रस्तुत गरेको उम्मेदवार टीकाराम माग्ने लिम्बू हरेक हिसाबले सक्षम। हाम्रो उम्मेदवार टीकाराम माग्ने लिम्बू सहकारी काण्डमा परेका हो, ठगी गरे हो, हाम्रो उम्मेदवारले जग्गा दलाली गरे हो, सफेद उम्मेदवार हामीले दिएका छौँ। त्यस कारणले पनि नेकपा एमालेको उम्मेदवार, सूर्यध्वजावाहक उम्मेदवार टीकाराम बाग्लेन लिम्बूलाई आफ्नो अविश्वासको मत दिएर जिताउनका लागि म तपाईँहरू सबैलाई आग्रह गर्दै फेरि पनि सबै सहभागी कमरेडहरूलाई, आदरणीय जनसमुदायलाई स्वागत भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
धन्यवाद कमरेड विजय कुमार राईज्यूलाई। र यस पछाडि हामी कार्यक्रमहरू एकदम छोटो छोटो गर्नेछौँ, लामो हामी गर्दैनौँ। आसन ग्रहणलाई फेरि जोड्न चाहन्छु। हाम्रो अग्रज नेत्री देवमाया थापा मगरज्यूको यहाँ उपस्थिति रहेको जानकारीमा आएको छ। म माथि डाइससम्म ल्याएर सहयोग गरिदिनुको निमित्त स्वयंसेवक कमरेडहरूलाई अनुरोध गर्दै उहाँलाई सम्मान गर्न चाहन्छु, आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर नयनकला कमरेडको उपस्थिति रहेको छ, अग्रज नेत्री, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यसै गरेर उद्योग वाणिज्य सङ्घका सुनसरी जिल्लाका भूतपूर्व अध्यक्ष अशोक कुमार ताम्राकारज्यूको उपस्थिति रहेकोले उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र अब भने धरान 15ले तयारी गरेको खैँजरी कलाकार समूहलाई तयारी अवस्थामा रहिदिनुको निमित्त अनुरोध गर्दै भर्खरै रासपामा केही समयसम्म व्यतीत गरेका कमरेड ठाकुर बहादुर कार्कीलाई म स्वागत गर्दै 5 मिनटभित्र आफ्ना केही कुराहरू राख्नुको निमित्त म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कमरेड। यस सुनसरी क्षेत्र नम्बर 1 निर्वाचन कमिटीका कमान्डर आदरणीय मन्जु कमरेड, ड्यासमा आसीन आदरणीय कमरेडहरू, माननीय ज्यूहरू, साथै नेकपा एमाले सूर्य चिन्हका उम्मेद्वार, प्रत्यक्षतर्फका उम्मेद्वार टीका माङ्गेनज्यू र समानुपातिक तर्फका उम्मेद्वार कमरेड मौसम राईज्यू लगायत सुनसरी क्षेत्र नम्बर 1लाई नेकपा एमाले मय बनाउनको लागि अहोरात्र दिनरात खटेर आज यस विशाल आमसभामा उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म एकमुष्ट लाल अभिवादन टक्राउन चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। नेपालको राजनीतिमा नयाँ भन्ने शब्द 2052 सालदेखि सुरु भएर हामी नेपालीले विभिन्न बाधा अवरोध दुःखहरू पाएर पनि त्यस्ता अप्ठ्यारालाई छिटोल्दै छिटोल्दै नेकपा एमाले आजसम्म एक ढिक्का भएर अझै पनि दृढताका साथ लागिरहेको कुरा यो नेपाली समाजलाई थाहा छ। नयाँ भनेर नयाँ शब्दको खेलमा नेपाली जनतालाई झुक्क्याउनेहरूको लागि यो उपस्थिति काफी छ। त्यस्तै गरी 74 सालदेखि स्वतन्त्रको लहर चलाएर स्वतन्त्रले मात्र यो देशको परिवर्तन गर्छ भनेर जनतालाई झुक्क्याएर केही समय स्वतन्त्रको लहर चलाएर स्वतन्त्र शब्दलाई कब्जा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गरेर जनतालाई अल्मल्याउन अहिले तपाईहरूको घर घरमा आइरहेका छन्। त्यसलाई तपाईहरूले अब फेरि एक झिक्का भएर परास्त गर्नु जरुरी छ। यो मानेमा जरुरी छ कि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिलेको नेपाली जनतालाई मूर्ख बनाउनको लागि एक नम्बर पार्टी हो, राष्ट्रिय ठग पार्टी हो भन्ने कुरा मैले त्यहाँ गएर महसुस गरेको छु। यो मानेमा महसुस गरेको छु कि राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई मन परेको दुईटा कुरा थियो, मैले तपाईँहरू माझमा भन्नै पर्छ। Right to reject, right to recall भन्ने एउटा त्यहाँको सिद्धान्त छ, अर्को भ्रष्टाचार विरोधी सिद्धान्त छ। त्यो राइट टु रिजेक्ट र राइट टु रिकल भन्ने सिद्धान्त त देखाउने दाँत मात्र रहेछ, त्यहाँभित्र एउटा क्लब रहेछ, त्यो क्लबले मात्र त्यो कुरा, त्यो क्लबकोदेखि बाहेकलाई त्यो कुरा लागू नहुने रहेछ। यो कुरा आम जनताले बुझ्न जरुरी छ। त्यस्तै गरी भ्रष्टाचारको सवालमा जसरी जनताहरूलाई मूर्ख बनाउने काम गरिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, मैले एउटा कार्यक्रममा गृहमन्त्री छुटेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले इटरीमा आमसभा गरिराख्दाखेरि, एउटा कार्यक्रम प्रदेश स्तरीय गरिराख्दाखेरि रवि लामिछानेलाई प्रश्न गरेको थिएँ। मैले के प्रश्न गरेको थिएँ भने, भ्रष्टाचारको मुद्दा उठाएर तपाईँको पार्टी जसरी अगाडि आयो, जनता पनि आकर्षित भए, तपाईँहरूसँग कर्मचारीले भ्रष्टाचार गर्ने खाकालाई नियन्त्रण गर्ने खाका के छ? यो देशमा व्यापारीले भ्रष्टाचार गर्ने गरेका छन्, त्यसको खाका के छ? लगायत आम जनताले पनि भ्रष्टाचार, आम जनताले नभने केही जनताले पनि भ्रष्टाचारमा लाग्ने गर्छन्, त्यसलाई नियन्त्रण गर्ने खाका के छ भनेर सोद्धाखेरि उहाँले मलाई दिनुभएको जवाफ त्यो कार्यक्रममा, हामीले भ्रष्टाचारको सम्बन्धी कर्मचारी सेक्टरलाई हामीले चलाइयो भने हामी सत्तामा पुगेको बेलामा हाम्रो कुर्सी नै जान्छ भन्ने कुरा जवाफ दिनुभयो। त्यो दिनदेखि यो राजसभामा लाग्नु आवश्यक छैन भन्ने मैले निष्कर्षसहित म फेरि आफ्नै पुराना घरमा फर्केको छु र नेकपा एमालेका प्रत्येक कार्यकर्ताहरूले नझुकिकन दृढताका साथ लागेर आउँदै गरेको निर्वाचनलाई नेकपा एमाले बनाउने र जिताउनको लागि लाग्नुहुनेछ भन्ने विश्वास राखेको छु। त्यस्तै अहिले नयाँ नयाँ च्याउ उम्रे झैँ पार्टीहरू उम्रिरहेछन्, उनीहरूसँग यही धरानमा हामीले बुझ्नै पर्ने र बुझाउनै पर्ने कुरा के छ भने श्रमदानबाट पानी ल्याएको छन्, श्रमदान हामीले सम्मान गर्छौँ, तर तत्कालीन समयमा नेकपा एमालेको कार्यवाहक मन्जु भण्डारीज्यू कार्यवाहक हुँदाखेरि त्यतिखेर एडिबीको पानी खानेपानी विकास बोर्डमा नमिसाइएको थियो भने अहिले पनि हर्क साम्पाङलाई सोध्नु होला, यो पानीले त्यो पानी नल्याएको थियो भने धरानको आकार स्थिति अहिले पनि बन्थ्यो, बन्छ र बनिरहन्छ। यो कुराको रेकर्ड र चुनौती दिँदै म हर्क साम्पाङजीलाई यो भन्न चाहन्छु कि लामो समय तपाईँले काम गर्नुभयो, एडिबीको पानीको दैनिक स्रोत, पुरानो पानीको दैनिक स्रोत, तपाईँले हरेक श्रमदानबाट ल्याउनु भएको दैनिक स्रोतको हिसाब देखाउने तपाईँसँग पारदर्शिता देखाउने हिम्मत छ? यो हिसाब इमान्दारी तपाईँसँग छ भने देखाउनु हुनको लागि म चुनौती दिन चाहन्छु। त्यस्तै अब हामीसँग धेरै समय छैन। आम नेकपा एमालेका साथीहरू यसरी जुन ऊर्जाको साथ आउनुभएको छ, आउने 21 गतेसम्म यही ऊर्जाको साथ लागिरहन हुनको लागि म आग्रह अनुरोध गर्दै यहाँहरू लाग्नुहुनेछ भन्ने विश्वासका साथ म फेरि पनि आग्रह अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।
धन्यवाद। ताली बजाएर स्वागत सम्मान गरौँ र उहाँले त्यो भित्रको सबै विषयवस्तुहरू राखिसक्नु भएको छ। र खानेपानीको हिसाबले हर्क साम्पाङ मेयर हुँदै गर्दाखेरि अहिलेको यो लोड सेडिङहरू नघटेको भए अहिले पनि यथार्थ रूपमै यहाँको समस्याहरू आकार रूपमै रहन्थ्यो। यी कुराहरू हामी धराने जनताले र सुनसरी एक निवासीले बुझेका छैनौँ। यो कुराहरू बुझ्न जरुरी छ। अब भने म खैँजरी धरान 15 द्वारा तयार गरिएका खैँजरी ग्रुपलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र संक्षिप्तमा आफ्नो प्रस्तुति यहाँ प्रस्तुत गर्नुको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब आउँदै हुनुहुन्छ खैँजरी नृत्य कला, उहाँहरूलाई गरगरा ताली।
कृपया यो मञ्चको देब्रेतर्फ आइदिनुका निम्ति अनुरोध गर्न चाहन्छु। अबको 5 मिनटभित्र यहाँबाट मार्च पास्ट प्रारम्भ हुन्छ। त्यो मार्च पास्ट चाहिँ यहाँबाट छाता चोक हुँदै सिंहदेवी चोक हुँदै त्यसपछि पुरानो बजारबाट आएर देशलाइनबाट यो सभास्थलमा आउनेछ।
युवा विद्यार्थी साथीहरू, युवाको नेतृत्व दिवस सन्तोवा, विवेक राई, चित्र लिम्बू, ब्रह्मज्ञ भट्टराई, भवानी भक्त दाहाल लगायतका नेताहरूले गरिराख्नु भएको छ भने विद्यार्थीका नेताहरू शेखर रेग्मी लगायतका साथीहरू यहाँ हुनुहुन्छ। कृपया तपाईँहरूले आफ्नो विद्यार्थी र युवा साथीहरूलाई एकत्र गर्नका निमित्त निवेदन गर्छु। क्रिस अगाडि बढ। सन्तोष उफ्राटु भाइ कता हुनुहुन्छ? कृपया मञ्चको देब्रेतर्फ आइदिनु होला। आशिष पौडेल, सन्तोष ओख्राटु भाइ लगायतका दक्षिणतर्फबाट युवाको नेतृत्व गर्दै आउने साथीहरू यो मञ्चको देब्रेतर्फ आइदिनु होला। एकपटक फेरि यहाँलाई निवेदन गरौँ, यो मञ्च भएको स्थलबाट पूर्वतर्फ धरान वडा नम्बर 4, धरान वडा नम्बर 5, वडा नम्बर 6, वडा नम्बर 15, वडा नम्बर 3 र वडा नम्बर 2 का साथीहरू, हाम्रा पार्टीका क्याडर शुभचिन्तकहरू यति बेला सदन रोडमा सदन रोड स्थित रात्रि सेवाको बस पार्कमा उहाँहरू एकत्र हुनुहुन्छ। त्यो जुलुस यसतर्फ आउँदैछ र त्यसको अगुवाई हाम्रो पार्टीका प्रदेश कमिटीका सचिवालय तथा प्रदेश सभाका सदस्य रमेश कुमार बस्नेत, कमरेड मोतीराज सुनुवार, कमरेड सुशीला पहाडी, कमरेड राम आङबुवाङ लगायतका नेताहरूले त्यसको अगुवाई गरेर यता आउँदै हुनुहुन्छ। पश्चिमतर्फ यो भानुचोकबाट पश्चिमतर्फका क्षेत्रहरू, बराह क्षेत्रको वडा नम्बर 1 देखि 5, धरान 20 का तल्लो भेगका साथीहरू, धरान 11, धरान 18, धरान 17, धरान 10 का सम्पूर्ण महानुभावहरू दुर्गा चोकबाट यता अगाडि बढ्ने क्रममा हुनुहुन्छ। त्यसको अगुवाई प्रदेश सभा सदस्य मान्य विजय कुमार राई, कमरेड प्रकाश राई, कमरेड लहरुमाया जिमी, कमरेड योग्यराज खड्का, कमरेड राजेन्द्र कार्की लगायतका नेताहरूले गर्दै हुनुहुन्छ। त्यसपछि उत्तरतर्फको वडाहरू यहाँ आइसकेको छ। 13 का, 14 का, 16 का, 20 को साथीहरू आउने क्रममा हुनुहुन्छ। यो लक्ष्मी चोकबाट यो सभास्थलमा आइसकेको छ र यसको अगुवाई यो प्रदेशका संस्थापक सभामुख प्रदीप भण्डारीले गर्नुभयो। इन्द्रकला राई, रुफिना गुरुङ लगायतकोले नेतृत्व गर्नुभएको छ र पूर्वतर्फबाट मैले एउटा सभा आइरहेको देखिरहेको छु र त्यो सभालाई यो मञ्च स्थलसम्म प्रवेश गराउनका निमित्त स्वयंसेवकको तर्फबाट यो सभा व्यवस्थापन, र्याली व्यवस्थापनका कमरेड विवेक राईलाई म आग्रह गर्न चाहन्छु, उहाँहरूलाई यो मञ्च स्थलतर्फ प्रवेश गराइदिनु होला। त्यसपछि दक्षिणतर्फबाट वडा नम्बर रामधुनीका वडा नम्बर 6 र 7, धरानका 19, 8, 7, 9 का जनसहभागिता अहिले धरान 8 स्थित धनकुटे रोडको गोर्खा डिपार्टमेन्ट स्टोर अगाडिबाट अगाडि बढ्ने क्रममा हुनुहुन्छ। त्यहाँ माननीय जयकुमार राईको नेतृत्वमा नन्दकुमार बस्नेत, कमरेड सूर्य पन्धाक लगायतका धरान 15 को टोली यहाँ प्रवेश गर्दैछ। म उहाँलाई स्वागत गर्न चाहन्छु। पूर्वतर्फबाट आएका वडाहरू, विशेष गरिकन वडा नम्बर 4, 5, 6, 15, 3 र 2 का तर्फबाट यो सभास्थलमा गाजाबाजा सहित उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरू उत्साहका साथ यो सभामा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई एकपटक गडगडाहट तालीले स्वागत गरिदिनका निमित्त सम्पूर्ण सहभागीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म यहाँलाई निवेदन गर्न चाहन्छु र यो वडामा comrade Ramesh Basnet, comrade Motiraj Sunuwar, comrade Sushila Pahadi, comrade Ram Angbuhang लगायतको नेताहरूले यसको कमान्ड गर्नुभएको छ र उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। Comrade Motiraj Sunuwar, comrade Ramesh Basnet, comrade Sushila Pahadi, comrade Ram आङबुहाङको अगुवाईमा सम्पूर्ण नेता कमरेडहरू यहाँ प्रवेश गर्नुभएको छ। एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो सभास्थलमा व्यवस्थित ढङ्गले व्यवस्थापनका निमित्त विवेक राई कमरेडलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्वतर्फबाट आउने सम्पूर्ण साथीहरूलाई स्वागत पनि छ। यदि यहाँहरूलाई पानी प्यास लागेको छ भने यो मञ्चको ठिक अघिल्लो पटक यो सहभागी रहने स्थलमा पनि दुईटा हामीले त्यहाँ पानीको जारको व्यवस्थापन गरेका छौँ। त्यहाँ जारमा पानी खाइसकेपछि त्यो ग्लास त्यहीँ डिस्पोज गर्ने बक्स राखिएको छ, कृपया ती राखिदिनु होला। र त्यसपछि मञ्चको दायाँतर्फ मञ्चको छेउमा दुईटा जार राखिएको छ, त्यसको ठिक तलतिर दुईटा जार राखिएको छ। त्यसको म उभिएको ठिक बायाँतर्फ मञ्चको छेउमा दुईटा जार राखिएको छ भने तल यात्रु प्रतीक्षालय अगाडि पनि दुईटा जार राखिएको छ। र यो पूर्वी तर्फबाट आउने सभासँगै हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट सुनसरी क्षेत्र नम्बर 1 का लागि हामीले सिफारिस गरेका, अगाडि सारेका युवा उम्मेदवार, सबै जनताले रोजेका, युवाहरूले खोजेको र यो समयले वास्तवमा मागेको युवा नेता टीकाराम लिम्बूको पनि यहाँ प्रवेश छ र समानुपातिक तर्फकी उम्मेदवार कमरेड मौसम राईको पनि यहाँ उपस्थिति रहेको छ। उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। उत्तरतर्फबाट 1 नम्बर वार्डका साथीको पनि यहाँ सहभागी भइसकेको म जानकारी गराउन चाहन्छु। म यत्र तत्र रहनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो अगाडि हामीले कङ्ग्रेसले कुर्सीको व्यवस्थापन गरेका छौँ। यहाँहरू कृपया अगाडि नै आएर कुर्सीमा बसिदिनु भयो भने कार्यक्रमको अन्तिमसम्म तपाईँहरूले बस्ने अवसर पाउनुहुनेछ। र तपाईँहरूलाई यदि प्यास लाग्यो भने यो मञ्च स्थल, यो सभा स्थल छोड्न जरुरी छैन। हामीले नजिकै पानीको व्यवस्थापन गरेका छौँ। हामीले यहाँ दुई, त्यहाँ दुई गरी जम्मा 10 ठाउँमा पानीको 10वटा जार पानीको व्यवस्थापन गरेका छौँ र यहाँ अरू जारहरू व्यवस्थित गरिएको छ। तपाईँहरूलाई जति पानी खान मन लाग्छ तपाईँहरूले भन्नुहोला। हाम्रा स्वयंसेवक कमरेडहरू जो रातो टोपीधारी हुनुहुन्छ, तपाईँहरूको सेवा गर्नलाई, तपाईँहरूको सत्कार गर्नका निमित्त भनेर उहाँहरू अहोरात्र खट्नु भएको छ। हिजो रातिदेखि उहाँहरूले यो तोरण बनाउने, यो मञ्चलाई व्यवस्थापन गर्ने, यहाँलाई सिँगार पटार गर्नेदेखि लिएर समग्र काममा खट्नु भएको छ। र नेकपा एमाले हुनुमा यसैमा गर्व लाग्छ हामीलाई। हामी जनताको सेवा गर्दा हामीलाई खुसी लाग्छ, जनतालाई हामीले माया गर्न पाउँदा हामीलाई खुसी लाग्छ। त्यसकारण हामी भन्न चाहन्छौँ, हामी एमाले हौँ, किनकि हामी जनताका सेवक हौँ। आदरणीय सहभागीहरू, यहाँहरू सम्पूर्णलाई अगाडि रहेको कुर्सीमा बस्दिन निवेदन गर्न चाहन्छु। यो अगाडिको भागमा पत्रकार साथीहरूले अहिले हामीलाई जानकारी गराउनुभयो, हामी बस्दैनौँ, उभिएरै हामी रिपोर्टिङ गर्छौँ भन्नुभयो हुनाले कुर्सी पछाडि सारिएको छ। त्यसमा हाम्रो जिल्ला कमिटीका नेता साथीहरू र हाम्रो पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधिका विभिन्न वडाहरूबाट, क्षेत्रहरूबाट निर्वाचित भएर आउने कमरेडहरू पनि यहाँ बस्न सक्नुहुनेछ। म उभिएको मञ्चको ठिक दायाँपट्टि यतापट्टि ज्येष्ठ नागरिकको निमित्त कुर्सी सुरक्षित गरिएको छ। ज्येष्ठ नागरिकलाई हामीले सम्मान गर्न भनेर हामीले त्यहाँ ज्येष्ठ नागरिकको ट्याग राखिएको छ। अन्य साथीहरू त्यहाँ नबस्दिनु होला। ज्येष्ठ नागरिकलाई हामीले माया गर्छौँ। ज्येष्ठ नागरिक नेकपा एमाले माया गर्छ, किनभने 46 सालपछि धेरै प्रतिक्रियावादीहरूले के भने, कम्युनिस्टहरूले 60 वर्ष पुगेपछि गोली हानेर हत्या गर्छ भन्ने अफवाह फैलाइयो। तर 48 साल 51 सालमा जब हामी सरकारमा गयौँ, मनमोहन अधिकारी 9 महिनाको सरकारको नेतृत्व गर्नुभयो, प्रधानमन्त्री हुनुभयो। तिनै मनमोहन अधिकारी अर्थात् नेकपा एमालेका अध्यक्ष कमरेड।